विपन्न समुदायका बालबालिका अध्ययनरत झापाको दक्षिणी क्षेत्रको एक सामुदायिक विद्यालयका विद्यार्थीलाई जाडोको न्यानो कपडा वितरण गरिएको छ। बाह्रदशी गाउँपालिका 1 स्थित भोक्राझाडीको अमृत माध्यमिक विद्यालयका 496 जना विद्यार्थीलाई एक समारोहका बीच न्यानो कपडा वितरण गरिएको हो। बिर्तामोड 2 को सहारा नेपालको व्यवस्थापन लीलामाया खड्का आदर्श फाउन्डेसन झापा एफसी र फ्रेन्ड्सको सहयोगमा कपडा वितरण गरिएको हो। झापा एफसीका संस्थापक अध्यक्ष समेत रहेका साथै कतार रहेका आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका अर्पण विक्रम खड्काले न्यानो कपडा उपलब्ध गराएका हुन्। विपन्न सीमान्तकृत र मधेसी समुदायका अध्ययनरत बालबालिकालाई सबैले मिलेर सहयोग गर्नुपर्ने कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंकका अध्यक्ष तथा सहारा नेपाल साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले धारणा राखेका थिए। विकटमा रहेको विद्यालयमा आएर सहयोग गरेको भन्दै स्कुलले आयोजकप्रति धन्यवाद प्रकट गरेका छन्। विद्यालयका प्रधानाध्यापक रामबहादुर बुढाथोकीले आफ्नो विद्यालयमा वर्षौंपछि परोपकारी संस्थाले विद्यार्थीहरूलाई सहयोग गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। भारतीय सीमासँग जोडिएको बाह्रदशी 1 को भागुडुब्बामा रहेको अमृत माध्यमिक विद्यालयमा अधिकांश सीमान्तकृत आदिवासी जनजाति र मुस्लिम समुदायका विद्यार्थीहरू अध्ययन गर्दछन्।